राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेसँग भेटघाट गरेका छन्। लामिछानेले सभामुख घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवाका लागि आग्रह गरेका छन्। मंगलबार बिहान सभामुख घिमिरेलाई भेटेर सभापति लामिछानेले उक्त माग राखेका छन्। योभन्दा अगाडि गत माघ 18 गते पनि सभामुखलाई भेटेर सभापति लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए। मंगलबार फेरि एकचोटि सभामुखलाई भेटेर लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गरेका छन्। गत कार्तिक 2 गते सभापति लामिछाने पक्राउ परेका थिए। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते उनको सांसद पद निलम्बन भएको थियो। रासोपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको भन्दै निलम्बन फुकुवा गर्न माग गर्दै आएको छ। तर संसद सचिवालयले भने लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ।